यो टाइम चाहिँ नि हिजोको दिन मैले सेयर गर्दै थिएँ अनि मैले त्यसलाई अलिकति सायद आज नयाँ जोडिनेले फेरि नबुझ्ला, हिजो हुनेले कुरा बुझिरहेको थिएँ। हिजो मैले के कुरालाई गरेको थिएँ भने जुन कुरा प्रभुले अघि गर्नुभयो त्यो कुरालाई उहाँले रिपिट गर्नुहुन्छ। जुन कुरा अघिको दिनमा भएको थियो त्यो कुरा अब हुन्छै हुन्छ भन्ने कुरालाई मैले प्रचार गरिरहेको थिएँ। अनि त्यसमा मैले के कुरालाई प्रचार गरेको थिएँ भनेदेखिलाई प्रस्थानको 14 अध्यायमा परमप्रभु परमेश्वरले कसरी इजरायलीहरूको अगाडिको लाल समुद्रलाई दुई फ्याक गरिदिनु भयो। परिस्थिति समस्याको ठाउँमा उभिएका मान्छेहरूले प्रभुले बनाएको बाटोलाई देख्न सके। परमेश्वर शक्तिशाली हुनुहुन्छ भन्ने कुरालाई मान्छेले देख्यो। मान्छेको बल अनि बुद्धिले गर्न नसकेको कुराहरू परमप्रभु परमेश्वरले गरेर देखाइदिनु भयो। उहाँले के कुरा गर्नु सक्नुहुन्छ भन्ने कुरा इजरायलले मात्र होइन, हामीले त्यो दिन भएको घटना आज हामीले पनि चाल पाइराखेका छौँ। बुझ्नेले आमेन भन्नुहोस्, नबुझ्नेले वाल्ला परोस्। कुरा बुझ्दै हुनुहुन्छ? त्यो घटना त आज हामी पढ्दैछौँ त। अन्त त्यो घटना आज हामीलाई ताजा छ कि छैन भन्नुहोस् त? त्यो दिनको नि त्यही दिन सकेन मेरो प्रियहरू। किन त्यो घटना आज यहाँनिर छ भनेदेखिलाई अबको जीवनमा हुने घटना थुप्रो कुराको बिचबाट प्रभुले बाटोलाई तयार पार्दै हुनुहुन्छ। अब चाहिँ हाम्रो यात्राको जीवनको लाल समुद्रहरू, त्यो त इजरायलले त्यो बाटो जाने लाल समुद्र भेट्यो। तपाईँको जीवनको थुप्रो कुराहरू छ जो चाहिँ बाटो क्लोज भइरहेको छ अगाडि, उहाँले बाटोलाई तयार पार्नुहुन्छ, उहाँले शक्तिशाली कार्यलाई गर्नुहुन्छ। अनि जुन घटनालाई उहाँले घटाउनु भयो त्यो घटना फेरि उहाँले नि दोहोऱ्याउनु भयो इजरायलीहरूको जीवनमा। कति बेला? यहोशूको 3 अध्यायमा यर्दन नदीलाई फेरि पनि दुई फ्याक उहाँले पार्नुभयो। 40 वर्ष अगाडि गरेको कुरा नि हिस्ट्री रिपिट भयो। जुन कुरा छ नि मान्छेले नि एउटा पुस्ताले नि त्यो कुरालाई देखेको थियो, अनि त्यो पुस्ता त नि अनआज्ञाकारितामा जिउँदाखेरि त्यो मान्छे बिचमा मर्नु पर्यो उजाड स्थानमा। परमेश्वरले भन्नुभयो 20 वर्षदेखि मुनिको जवान पुस्तालाई चाहिँ म लगेर जान्छु। अनि त्यो मरेको ठाउँमा लाखौँ मान्छे मर्यो, यहोशू र कालेब त्यहाँनिर बाँचिरहेको छ। यहोशू र कालेबले हेरिरहेको छ त्यो मरेको कुरा पनि। तर मैले हिजोको दिन प्रचार गर्दै थिएँ, यहोशू र कालेब त्यो सबै कुरा देखेर डेस्परेट भएन सिचुएसनलाई देखिकन, तर उनीहरूभित्र त्यही कुरा छ, परमेश्वरले गर्नुभएको प्रतिज्ञा निश्चय नै पुरा हुन्छ अनि म प्रतिज्ञाको मुलुकमा पुग्नेछु। सो मेनी टाइम्स हामीलाई जीवनलाई इन्फ्लुएन्स गर्ने कुरा चाहिँ के हो भन्नुहोस् त? घटनाले मान्छेलाई इन्फ्लुएन्स गर्छ, परिस्थितिले इन्फ्लुएन्स गर्छ, प्रभाव लिएर आउँछ। होइन, प्रभाव चाहिँ उहाँको प्रतिज्ञाले तपाईँको जीवनमा ल्याउनु पर्छ। वचनको प्रभाव आउनुपर्छ, उहाँको प्रतिज्ञाको प्रभाव छ नि तपाईँको जीवनमा ताजा हुनुपर्छ। वरिपरि के घटना घटे त्यसले तपाईँ डेस्परेट नहुँदा पनि हुन्छ, त्यो चाहिँ नि सिचुएसन नि टर्न हुनसक्छ, एकैछिनमा बदलिनु सक्छ। परमेश्वरले अचम्मको काम गर्नुभयो, बदलाइदिनु भयो। तर नि त्यो हरेक बदलाव, त्यो हरेक शक्तिशाली घटना चाहिँ नि कति बेला घट्छ, कस्तो मान्छेको जीवनबाट घट्छ भनेदेखिलाई नि अब नि म आजको दिन त्यो कुरालाई चर्चा गर्न चाहन्छु। अलिक टफ छ यो चाहिँ फेरि। कस्तो मान्छेको जीवनबाट चाहिँ यो कुरा हुनसक्छ, कस्तो मान्छेको जीवनबाट चाहिँ यो कुरा देखा पर्छ। त्यो व्यक्ति, जुन व्यक्ति चाहिँ अगाडि बढ्न चाहन्छ, जुन व्यक्तिको जीवनमा चाहिँ उहाँले राखेको प्रतिज्ञालाई, उहाँले राख्नुभएको ऋतुको कुराहरू पुरा भएको चाहन्छ। हिजोको दिन मैले नि 2 अध्याय योएलको 2 अध्यायको 23 पदलाई मैले पढ्न लगाएँ। म तपाईँसँग पढेँ। अनि त्यसमा के छ भन्छ नि, अघिल्लो झरी र पछिल्लो झरी पहिलो झै बर्सिनेछ। त्यो प्रतिज्ञा चाहिँ नि पुरा हुने ऋतुभित्र अब हामी छिर्दैछौँ। सल्लाहले खाएको वर्षहरू छ, हरियालीको वर्षमा परिवर्तन हुनेवाला छ। हरेक कुरा छ परमेश्वरले फेरि पनि रेस्टोर गर्नेवाला छ। हग्गै 2:9, भवनको अघिको महिमा भन्दा पछिल्लो महिमा छ झन् चहकिलो हुन्छ, पुरा हुनेवाला छ। यशैया 60:2 या 3, उठ प्रकाशमान हो, तेरो ज्योति आएको छ, परमेश्वरको महिमा तमाथि उदाएको छ। अँध्यारोले पृथ्वीलाई, निष्पक्ष अन्धकारले मान्छेलाई ढाक्छ, तर परमेश्वरको महिमा तमाथि उदाउँछ नि जाति जातिहरू त्यो महिमामा खिचिकन आउँछ भनेर वचनले भन्छ मेरो प्रियहरू। अब नि त्यो हरेक बोलेका कुराहरू चाहिँ नि देखिने समयभित्र वास्तवमा अब हामी छिर्दैछौँ। करार आमेन भन्नुहोस् हौ। हालेलुया। मैले त विकासको केही सुनिनँ त, दाँत मात्रै त्यहाँ गरेको देखेँ। अलिक टाढा बस्दो।
अहिले भित्रको बाङ्गाएर पनि देख्छ जस्तो लाग्यो मलाई। वेटीमा ठिकै छ। ओके, मैले किन भन्दैछु भन्नुहोस् त, मैले सबलाई हेरिरहेको छु नि, सबलाई ऊ माथि कुनामा को छ सबलाई हेरिरहेको छु। कसले बाइबल बोकेको छ, कोही बिना बाइबल हालेलुया भन्दैछ, सबलाई हेरिरहेको छु। बिना बाइबल हालेलुया भनेर त घर जान्छ के न के नि, वचन त छैन नि त। सुन्नुहोस् है, राम्रो सुन्नुहोस्, तपाईँले गहिरो कुरालाई बुझ्नुपर्ने हुन्छ। यदि तपाईँले बुझ्नु भएन भन्ला नि, तपाईँको जीवनमा आएको ऋतु, तपाईँले आएको जीवनमा आएको कुरा तपाईँले के पनि कुरा बुझ्नुहुन्न। किन चाहिँ विश्वासी जीवन चाहिँ एउटा ठाउँमा आएको नि स्ल्याक हुन्छ, अगाडि बढ्नु सक्दैन। उसको जीवनमा नि दामी देखेको हुन्छ, गर्ला भने फेरि गर्नु सक्दैन पछाडि। किन भनेदेखिलाई नि उसको जीवनमा नि यो कुरालाई, यो सत्यतालाई नबुझेको कारणले गर्दाखेरि। तर यदि तपाईँले आज यो सत्यतालाई बुझ्नु भएको हो भनेदेखिलाई तपाईँको जीवनमा चाहिँ प्रभुले शक्तिशाली कुरालाई राख्नु भएको छ। आमेन, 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 आमेन। तपाईँ नि म चाहिँ नि उहाँको उपस्थितिमा, उहाँको नजिकमा बस्नुपर्ने हुन्छ। म पहिलो बुँदालाई चर्चा गर्दैछु आज, जुन कुन व्यक्तिको जीवनलाई प्रभुले चलाउनुहुन्छ, योजना बोक्ने व्यक्तिको जीवनलाई प्रभुले चलाउनु सक्नुहुन्न। सो मेनी टाइम्स हाम्रो जीवनमा आइडियाजहरू बोकेर आउँछौँ, रणनीतिहरू बोकेर आउँछ, नचाहिने नचाहिने कुराहरू, त्यो टुल्सहरू हो। तर नि त्यसैले नि तपाईँको जीवनलाई नि अगाडि बढाउनु सक्दैन। धेरैचोटि मान्छेको जीवनमा योजनाहरू पुऱ्याउँछ। अनि म चाहिँ सेवक हो है, 28 वर्ष भइसक्यो मिनिस्ट्री गरेको। अनि मान्छेको जीवनमा चाहिँ मैले सबैभन्दा बढी सुनेको चाहिँ के हो याद छ? योजना। मलाई लाग्छ प्रभुले मलाई यसो गर्नुहुन्छ होला, तर मैले चाहिँ गर्नु सक्दैन भन्दिनँ। फेरि अनुहार हेर्दाखेरि बेहोरा हेर्दा चाहिँ गर्ने चाहिँ खालको चाहिँ होइन। फेरि त्यो चाहिँ थाहा चाहिँ हुन्छ, अनेस्टली मैले तपाईँलाई भनेको त्यो चाहिँ थाहा हुन्छ सेवकलाई, ठुलो दियो तर गर्ने चाहिँ होइन। किन भन्नुहोस् त? उनी प्रभुको त्यो नजिकमा बसेको नै छैन। उनी उसको हृदयले नि, सम्पूर्ण हृदयले नि प्रभुलाई खोजेको नै छैन। उसको सम्पूर्ण हृदयमा नि ख्रिस्टले राज्य गरेको नै छैन। त्यो व्यक्ति प्रतिज्ञाको त्यो ठाउँमा पुग्नदेखि वञ्चित हुन्छ। खतरा कुरा बोल्दैछु मेरो प्रिय, राम्रो सुन्नुहोस्। तपाईँको योजनाले नि अगाडि बढ्नेवाला के पनि होइन। जस्तो मानिलिनुहोस् यो घरको नि नक्सा बनाएको, तर यो ब्लु प्रिन्टलाई नि मैले भित्तामा टालेर चाहिँ यो घर बनिँदैन। हो, त्यो नक्सा यस्तो हो, तर त्यसको निम्ति काम गर्नुपर्छ। अनि त्यसको निम्ति काम चाहिँ नि सुरुको दिनहरूमा हामीले रातभरि दिनभरि काम गरेको। यो घरको फाउन्डेसन खन्दै गर्दा हामीले भित्तामा एउटा वाल लगाएको थियो। म अस्ति एउटा पास्टर भाइ थियो यहाँनिर, उसले मलाई सम्झायो, दादा त्यो वाल झर्ने बेलामा हामी रातभरि काम गरेको क्या। अनि मलाई झलझल याद आयो। मैले अँ हो त है, त्यति त तँ पनि थिएछ होइन मसित। मैले जिस्काउँदै थिएँ उसलाई। आज सेवकाई गरिरहेको छ त्यो भाइ। फाउन्डेसनको माथिल्लोपट्टिको प्लम वाल चाहिँ बिचबाट क्र्याक भयो चट्टै है। त्यो वाल त लड्यो भने त यो घरै बनिनु सक्दैन। अनि त्यो वाललाई थाम्नको निम्ति हामी रातभरि त्यो प्रोटेक्सनमा वाल लगाउनु पऱ्यो, त्यसको त्यो टोड्का भएकोलाई पुर्ने काम। अनि त्यो पुर्दाखेरि रातभरि लाग्यो, अलमोस्ट उज्यालो भएको थियो होला। यो नि त्यसरी बन्नेको हो। अनि त्यति बेला नक्सामा मात्रै यसो अब पुरा हालेलुया, म विश्वास गर्छु हालेलुया, काम नगरे भए के हुँदैन। कुरा बुझ्दै हुनुहुन्छ? त्यो दिन नि काम गऱ्यो भने यस्तो गल्यो यस्तो गल्यो है, नै चिया छ वरिपरि, त्यति बेला वरिपरि त झाडी जङ्गल त थियो, केही छैन। रातभरि बत्ती लगाएर नि काम गरेको, सेलेक्टै भएर हात खुट्टा धोएर गाडी चलाएर फर्केर गएको। सुन्नुहोस्, त्यो गर्नुपर्ने थियो नि त। यदि त्यो नगरेको भए नि, त्यो कामै नगरेको भए हुने थिएन। अन्त त्यो काम गर्नु निम्ति के हुनु पर्थ्यो याद छ? के हुनु पर्थ्यो हजुर? बुढियाकोमा आउँ कि के आऊ नआऊ भने तर्साइ त्यो गयो है। पलिनकोमा, लामा पलिनकोमा जान्छु डियर, बुढीले भनेको मान्नै पर्यो। पलिन काम गर्नुको लागि चाहिँ वास्तवमा चाहिँ के चाहिन्छ तेरो विचारमा यसो भन्न, किनभने आज म अलिक गहिरो टपिकमा जाँदैछु कि राम्रो ध्यान दिनुहोस् है, अलर्ट। म सबैकोमा आउँछु जस्तो छ। काम गर्नुलाई चाहिँ खासमा के हुनुपर्छ भन्दा?
बल। बल।
भन्दैछ।
बल।
काम गर्नलाई के हुनु पर्यो? हजुर, होइन होइन, काम गर्नु बल होइन हौ। हजुर, राइट भन्नुभयो। काम गर्ने चाहिँ हृदय हो, काम गर्ने बल होइन। बल भएको मान्छे अल्छी छ त अन्त, बल भएको मान्छे छली छ त अन्त, बल भएको मान्छे त लुक्छ त अन्त, हुलमुलमा जिउ जुगाउँछ त अन्त। खै त्यो बल काम लागेको किन यहाँ छ? काम नगर्ने छ नि हृदय, हृदयभित्र नि काम नगर्ने छ भन्ला नि तपाईँको बल होस्, ज्ञान होस्, सब जेसुकै होस्, युजलेस हो, युजलेस। युजफुल त्यति बेला हुन्छ तपाईँको जीवनमा हरेक कुरा पाएको हृदय छ भने। केही कुरा गर्ने चाहिँ हृदय हो। बिहा गर्ने बल हो कि बिहा गर्ने हृदय हो? हजुर, बल, ह्यान्डसम लुक्स काम गर्दैन, हृदय। यत्रो फुच्चे नानीलाई अस्ति म प्रार्थना गर्नु ल्याएको थियो, म त्यो नानीको कुरा मजा लाग्यो, हाँस भुर्कै हाँसेँ, तर हाँसिनँ किनभने त्यसले एडभान्टेज लिन्छ भनेर। सबै कुरा पश्चाताप गर्ने अरे। भने अङ्कल म सबै कुरा पश्चाताप गर्छु, सोझो रहेछ केटा। अनि मैले एकदम खुसी लाग्यो, ल पश्चाताप गर्नु रेडी? अङ्कल एउटा कुरा, गर्लफ्रेन्ड चाहिँ छोड्नु साह्रो परिरहेको छु अरे। उसले सबै कुरा पश्चाताप गर्नु मान्यो, गर्लफ्रेन्डको पश्चाताप गर्नु चाहिँ साह्रो पऱ्यो अरे। मैले यसो अनुहार हेरेँ टुक्कै, आँखा बन्द गर्नु आँटेको थिएँ। मैले नि किन केटा भन्ने बेला होइन, यहाँ बिचराले एक्सप्लेन गर्नु सक्छ, तर मैले कुरा बुझिरहेको छु, यहाँ कस्तो कस्तो भइरहेको छ नि अरे क्या। हजुर, त्यो नानीले यस्तो देखायो मलाई, यहाँ कस्तो कस्तो भइरहेको छ अरे क्या। मैले हाँसेँ है, मैले त्यही कस्तो भएको कुरा चाहिँ आज उखाल्नुपर्छ भने मेरो बाला नि, त्यो ख्रिस्ट हुनुपर्छ, त्यो केटी होइन भनेर भन्दै मेरो बाला, किन सेवक हो नि त। त्यहाँदेखि पश्चाताप गर, म प्रार्थना गर्छु। प्रार्थना गर्दै सुन्नुहोस्, त्यसमा अनार चाहिएको थियो कि बल चाहिएको थियो कि हृदय थियो? हेलो, के चाहिने रहेछ हौ काम गर्नु त? है रुथ बहिनी, नेदरल्यान्ड्सबाट जोडिनु भएको छ, हृदय चाहिन्छ रुथ बहिनी, काम गर्ने हृदय हो, काम गर्ने हृदय हो। हृदय छैन भनेदेखिलाई नि आज बढ्नु सक्दैन, कुनै पनि कुरा अगाडि बढ्न नसकेको, मिनिस्ट्री अगाडि बढ्न नसकेको, बुलाहटमा मान्छे फेथफुल हुनु नसकेको, प्रभुले बोल्नु भएको प्रतिज्ञा पुरा हुनु नसकेको खास रिजन चाहिँ उहाँको प्रतिज्ञा ढिलो भएको कारण चाहिँ यो कारणले हो, मानिसको हृदय तयार नभएको कारणले गर्दाखेरि। कुरा बुझ्दै हुनुहुन्छ? समस्या चाहिँ नि उहाँको प्रतिज्ञामा पनि छैन, समस्या चाहिँ नि कुनै कुरामा छैन, तर समस्या चाहिँ नि त्यो मान्छेभित्र छ। आज नि त्यसको अलिकति गहिरो गहिरो अझ माथि अझ माथि हामी छिर्नेछौँ। हुन्छ? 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 ल तपाईँ बुझेको भने भयङ्कर ग्रेट। भाइ बस बस, आज म गहिरो कुरा गर्दैछु, बस तिनै कम्मरमा हात लगाए तिमी गल्छ, उता नजाऊ, ती बस न, बस बस, यो चौकीमा बस भाइ, म 2 घन्टा बोल्नेवाला छु। अब राम्रो सुन्नुहोस् है त। म यस्तो बिन्दुको कुरा आज गर्दैछु, यो कुरा बुझ्नुभयो भनेदेखिलाई तपाईँको जीवनमा राखेको हरेक कुरा चाहिँ तपाईँले सजिलो प्रकारले पुरा गर्न सक्नुहुन्छ। यो कुराभित्र तपाईँ जिउन थाल्नुभयो भने अब इन्ट्रेस्टिङ छ। बाइबल यसरी भन्छ, याकुब 4 अध्यायको 8 पदले यसरी भन्छ, परमेश्वरको नजिक आऊ, उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। यहाँसम्म पढ्न चाहन्छु। ए त अझ पढौँ। पापी हो तिमीहरूको हात चोखो पार, दोमनको मानिस हो तिमीहरूको हृदय शुद्ध पार। परमेश्वरको नजिक आऊ वा तिमीहरूको नजिक आउनुहुनेछ। एउटा काम गर्ने मान्छेको जीवन चाहिँ नि सबैभन्दा ठुलो नि एउटा मान्छे चाहिँ नि उभिनु पर्नेछ परमेश्वरको प्रेजेन्समा हो, उहाँको उपस्थितिमा आउनुपर्छ त्यो मान्छे। यदि एउटा मान्छे चाहिँ नि हामी नि हप्ताभरि उहाँको उपस्थितिमा आउँदैनौँ, अब यो उपस्थिति भन्ने कुरालाई फेरि हामीले थुप्रो प्रकारले डिफाइन गर्छ। मालिकले प्रार्थना गर्दा उपस्थितिमै थिए, त्यस्तो खालको त्यो लरतरे हिँड्ने बेलाको प्रार्थना, खाने बेलाको प्रार्थना, कोनी के जाने बेलाको प्रार्थना, कोनी के माग्ने प्रार्थनालाई उपस्थिति नभन्नुहोस्। त्यो चाहिँ सबै विथड्रको फर्म हो, फिलअप गरेको गरेको छ, यति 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 गरिदिनुहोस् त प्रभु। सुन्नुहोस्, यो चाहिँ त्यो ठाउँ हो। आज म त्यो प्रार्थनाको त्यो लेभलको कुरा गरिराखेको छुइनँ, त्यसकारण तपाईँलाई नि अहिले नै मैले तपाईँलाई भनिदिएँ, त्यो लेभलमा तपाईँ जान सक्नुहुन्छ, ठिकै हो, दिनैपछि जानुपर्ने हुन्छ। प्रभुको सुरक्षा चाहिएको छ, गाडीमा हिँड्दाखेरि, खाँदाखेरि सुरक्षा चाहिएको छ, जिउँदाखेरि सुरक्षा चाहिएको छ, यस्तो ब्याड वेदरमा सुरक्षा चाहिएको छ, प्रभुको जहीँ पनि चाहिएको छ। तर त्यो सुरक्षा माग्ने प्रार्थना त हामीलाई सजिलो गर्न मन लाग्छ, तर प्रभुले आफ्नो महिमालाई प्रकट गर्ने प्रार्थनाको त्यो नजिकतामा चाहिँ आउन हामी मन पराउँदैनौँ, या मन पराए पनि हामीलाई समय छैन। बाइबलले के भन्छ, त्यो चाहिँ हृदय नै नभएको हो। हामी नि उहाँको उपस्थितिमा जाने पनि के हो भन्नुहोस् त, हृदय हो। राम्रो हेर्नुहोस् है मलाई, उहाँको उपस्थितिमा जाने जे कुरा गर्ने पनि के हो? हजुर हजुर के रहेछ? हजुर गाड्नुपर्छ, के रहेछ? मैले 10 खेप तपाईँलाई नि रिस उठाउँदैछु, किन भनेदेखिलाई नि यो कुरा बुझ्नु अति नै जरुरी छ। के रहेछ? हजुर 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 हृदय, हृदय। यदि त्यो हृदयको लेभल नि ठिक छैन, हृदय त शुद्ध पारा भनेर नि प्रभुको वचनले भनिरहेको छ, नजिक आउनेलाई उहाँ तिमी उहाँको नजिक आउन चाहन्छ भने नि उहाँ तिम्रो नजिक आउनुहुन्छ। दोमनकोहरू हृदयलाई शुद्ध पार। दोमनको छ नि, प्रार्थना गर्छु म प्रभुको, फेरि होइन त फोन पो आयो, म यता हेर्नु पर्यो। हामी कति दोमने छौँ। आज सङ्गति आउनु कतिजनालाई दोमन भयो, जो किन जो पानी पर्छ जस्तो लाग्यो, गाडा गुडगुड हुँदैछ, अब टिस्टा पनि डुबेछ अरे, 29 माइल पनि पहिरो झरे अरे। अब यहाँ त केही भएकै छैन फेरि, टिस्टा डुबेको 29 माइल हेरेर कोही सङ्गति नआउने पनि हुन्छ फेरि। अब त्यो मान्छेको लागि चाहिँ के भन्नु? हजुर बना कुरा बुझ्दै हुनुहुन्छ? पानी झरीमा बिहा छ भने गर्छ गर्दैन होला, बेहुला र बेहुली जान्छ कि जाँदैन होला है? जन्ती जाओस् र नजाओस् बेहुला बेहुली चाहिँ पक्कै पुग्छ। लु चट्याङ आएको छ भने पुग्छ, किन भन्नुहोस् त? उसलाई होइन भोलितिर जाँदाखेरि हुन्छ होला हौ भन्ने मान्छ। हजुर अलिकति तपाईँलाई यो कुरामा अलिक बुझ्छ नि कुरा। सुन्नुहोस्, प्रभुलाई भेट्नु छ त्योभन्दा पनि ठुलो हृदय हुनुपर्छ। प्रभुलाई भेट्छु भन्ने हृदय। सुन्नुहोस्, हामी कहाँनिर चाहिँ आइकन छ मान्छेको जीवनमा समस्या भइरहेको छ, कुरा त हामी ठुल्ठुलो गर्छौँ, आगो झार्ने कुरा गर्छौँ, आत्माको कुरा गर्छौँ है, स्वर्गीयमा भित्र पस्ने कुरा र देखेको कुराहरू है, हाम्रोहरू दर्शन पनि देखिहाल्छ। राति सुतेको थिएँ मलाई यस्तो देखेँ, म कुनैको एगेन्स्टमा छुइनँ, म आफू पनि थुप्रो देख्छु अनि सपना देखेको हुन्छ, तर केही चाहिँ जीवनमा भएकै छैन। फेरि उसले यसो गर्छु भन्छ, ऊ त्यस्तो गर्यो, हेर्दा हेर्दै है कलिलो गालाहरू छिप्पो भइसक्यो, डन्ठीपोर ननिक्लेको र डन्ठीपोर निक्लेर सुकेर पनि है सेत कालो देखेको दारी सेतो देख्ने भइसक्यो, कन्चिरीको छेउको कपाल फुलिसक्यो, तर के पनि भएकै छैन। गफ चाहिँ पुरै थियो, यसो गर्ने उसो गर्ने। त्यही कारण म यो गीत गाउँछु नि, आँखामा सपना छ केही गरी देखाउने, हृदयमा चाहना छ आकाशलाई छुने। वाउ, गीत त दामी छ नि, ओप्पर मजा छ है। गरे नि सबै यसो गरिहाल्छ। हाम्रो पछाडि केटा त झन् गीतै गाउनु हुँदैन है। हाम्रो यहाँ एउटा ग्रुप छ, यहाँनिर अलिक चुड्के सुड्के ढाङटारा ढुङढुङ हुनु हुँदैन, ढ्याक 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 है, त्यो बेस बज्नु थालेपछि यस्तो जोगाउनु थालिहाल्छ। नाचन, उफ्रन, कराउन, गाउन राम्रो, त्यो सङ्गीत आउँदाखेरि नि प्रभुको अगाडि उफ्रिनु नाच्नु नराम्रो छैन, गाउ उफ्रा। त त्यो हृदय नि प्रभुले जुन कुरालाई हेर्दै हुनुहुन्छ, तिम्रो हृदय त्यो सबै कुरा गर्दाखेरि ठिक अवस्थामा छ या छैन, त्यो कुरालाई जान्न जरुरी छ मेरो प्रियहरू।
उहाँले नि हृदयको अवस्थालाई जान्नुहुन्छ। उहाँलाई नि हामी नि छक्काउनु सक्दैनौँ मेरो प्रियहरू। मैले नाचेर छक्काउनु सक्दिनँ, मैले बोलेर छक्काउनु सक्दिनँ, मैले यो कुरा देखेँ, मैले त्यो कुरा देखेँ, म त्यो कुरा गर्छु भनेर मैले येशू ख्रीष्टलाई छक्काउनु सक्दिनँ। अब म बुदामै छु है, आज मैले म्यासेजै सुरु गरेको छैन, 41 मिनट गइसकेछ। मैले छक्काउनु सक्दिनँ उहाँले। किन यहाँ छ? उहाँले हृदयको अवस्थालाई जान्नुहुन्छ। कसैले आमेन भनेन, किन यहाँ छ? आफैलाई गाल पर्छ नि त। भजन 44:21, भजन 44:21 पहिला पढिहालौँ। के परमेश्वरलाई यो थाहा पाउनु थिएन र? किनकि उहाँले हृदयको गुप्त कुरा जान्नुहुन्छ। परमेश्वरले सबै कुरा थाहा पाउनुहुन्छ। मैले नाचेर एक्टिङ पारेको पनि जान्छ, मैले प्रतिज्ञा गरेको पनि उहाँले जान्दछ, मैले जे गरेको सबै कुरा चाहिँ नि ढोङ्गी हो भनेर उहाँले जान्दछ, यो राइट हो भनेर पनि उहाँले जान्नुहुन्छ। दुइटै अवस्थालाई मैले प्रिटेन्ड गरेको, एक्टिङ गरेको हो भने पनि मेरो त्यो अवस्थालाई पनि जान्दछ, मेरो एक्टिङ खालको प्रेयरहरू पनि उहाँले जान्दछ, म सिरियस भइकन प्रार्थना गरेको उहाँले हृदयको दुईवटा अवस्थालाई उहाँले जान्नुहुन्छ। करार आमेन भन्नुहोस् न। त्यसले गर्दाखेरि त्यो स्टेजलाई, त्यो अवस्थालाई नि हामीले छक्काउनु नै सक्दैनौँ, त्यो अवस्थामा नि हामीले झुटै बोल्नु सक्दैनौँ। उहाँले सबै कुरालाई जान्नुहुन्छ, उहाँले नि त्यो अवस्थालाई जान्नुहुन्छ, त्यो अवस्थालाई उहाँले जान्नुहुन्छ। अनि त्यसले गर्दाखेरि नि हामीले उहाँलाई नि ढाँट्नै सक्दैनौँ। यस कारण हितोपदेशको 4:23 यसरी भन्छ, सुन्नुहोस् है, पहिला पढ्नुहोस्, वचनले के भन्छ। हितोपदेश 4:23 भन्छ, म पढिदिन्छु किनभने तपाईँले पल्टाइरहँदा ढिलो हुने रहेछ। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। सबैभन्दा बढी त्यो हृदयलाई के गर? हेलो हेलो, के राख? हजुर, मलाई त मनै लागेन जानु आज, मलाई त गर्नु मनै लागेन, आज प्रार्थना गर्न अगुवाई भएन। ए सुन्नुहोस्, यहाँ केही समस्या हुँदैछ, यहाँ केही कुरा गल्ती छ, त्यसले तपाईँको जीवनलाई नि भार पार्दैछ, त्यसले तपाईँको जीवनलाई नि रोक्दैछ। हृदयलाई सुरक्षित राख्नु अति नै जरुरी छ मेरो प्रियहरू। हृदयलाई सुरक्षित राख्नु अति नै जरुरी छ। हृदयलाई सुरक्षित राख्नु अति नै जरुरी छ। हृदयलाई सुरक्षित राख्नु अति नै जरुरी छ। हिब्रू 10:22 यसरी भन्छ, हिब्रू 10:22 यसरी लेखेको छ, हाम्रो हृदय खराब विवेकबाट छर्केको द्वारा चोखाएर र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको पूर्ण भरोसामा हामी परमेश्वरको सिप हौँ। आमेन, आमेन। हाम्रो विवेकलाई, हाम्रो हृदयलाई चाहिँ उहाँको नि शुद्ध पार्ने पानीले धोएर नि हामी चाहिँ नि चोखाएको, अलग गरेको, धोइएको। यो विवेकमा, यो विचारमा, हृदयभित्र नि थुप्रो कुराहरू थियो, यो कुरा चाहिँ धोएर नि शुद्ध नि पारिसकेको हुनुपर्छ। आमेन, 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 आमेन। यर्मिया 29:13 यसरी भन्छ, फटाफट हेरौँ। यर्मिया 29:13 भन्छ, जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्छौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। उहाँलाई पाउने कुरा चाहिँ नि मेरो नि, मैले कुनै कुराले नि उहाँलाई नि पाउन सक्दिनँ, कुनै कुरा गरेर मैले उहाँलाई पाउन न सक्दिनँ, तर मैले उहाँलाई भेट्टाउनु सक्ने एउटै कुरा छ, त्यो चाहिँ के रहेछ भन्नुहोस् त? के रहेछ? हजुर हजुर, जुममा हुनेले कुरा बुझ्दै हुनुहुन्छ, के रहेछ? के रहेछ? हृदय। सबिता दिदीले राइट आन्सर दिनुभयो दिदी, हृदय। स्टियालाई पनि म हेरिरहेको छु है, राइट कि रङ आन्सर? आन्सर आएको छ र छोरीकोबाट, इङ्ल्यान्डबाट आन्सर आएन। हृदय, हृदय। यर्मिया 29:11-13 म फेरि पनि पढ्दैछु, जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्छौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। सारा हृदयले खोज्दाखेरि चाहिँ नि मैले मेरो सृष्टिकर्तालाई म भेट्न सक्छु। सुन्नुहोस् है, योजना, शक्ति, सामर्थ, जुनै कुरा पनि यस पृथ्वीमा मैले चर्चा गर्छु, ज्ञान, प्रकाश, शक्तिको कुराहरू या जुनै पनि कुरा पाउने कुरा, या यदि मेटेरियलिस्टिक ब्लेसिङ्सदेखि लिएर स्पिरिचुअल ब्लेसिङ्सदेखि लिएर कस्मिक ब्याटलसम्मको हरेक कुरालाई मैले पाउनु या मैले जान्नु हो भनेदेखिलाई त्यसो मेरो येशू ख्रीष्टसँग छ सबै कुरा।
आमेन। इभन तपाईँको बिहा गर्ने हो भने येशू ख्रीष्टसँग छ योजना। फेरि तपाईँको नानी जन्माउने पनि योजना येशू ख्रीष्टसँग नै छ। सबै कुराको स्रोत या मूल नै येशू ख्रीष्ट हुनुहुन्छ। अनि सम्पूर्ण कुरालाई मैले पाउनु हो भनेदेखिलाई, सम्पूर्ण कुरालाई मैले चलाउनु यस पृथ्वीमा हो भनेदेखिलाई मेरो हृदयले नि उहाँलाई खोज्न जरुरी छ। आमेन। यस पृथ्वीको सिजनले, टाइमले तपाईँको हृदयलाई नि विचलित पार्न हुँदैन। यस पृथ्वीमा हुँदै गरेको घटनाले, परिस्थितिले, मान्छेको जीवनको बानी व्यवहारले या हुँदै गरेको कुनै पनि कुरालाई देखिकन तपाईँको हृदय चाहिँ विचलित हुन भएन, रोकिनु भएन। तपाईँको जीवनमा नि सायद तपाईँको जीवनमा नि तपाईँले गर्दै गरेको कुरामा तपाईँको जीवनमा फेलियर होला, च्यालेन्जेसहरू होला, तपाईँको हृदय चाहिँ विचलित हुनु भएन। हृदयलाई चाहिँ सुरक्षित राख्न जरुरी छ। किन भन्नुहोस् त, यदि म नि येशू ख्रीष्टसँग जोडिनु हो भनेदेखिलाई नि मेरो हृदयले खोजेर मात्रै मैले उहाँलाई भेटाउन सक्छु। उहाँलाई खोज्ने कुरा चाहिँ नि मेरो हृदयले उहाँलाई खोज्न सक्छ, मेरो हृदयले उहाँलाई खोज्न सक्छ। फलामहरूको नि जमिन मुनि छ भने नि केले खोज्छ भन्नुहोस् त? मेटल डिटेक्टर यसो गरेर आएको छ नि, यसरी यस्तै हुन्छ, चुटिँदैन होला नि फेरि, यसो गर्छ, खन यहाँनिर डिटेक्टर। आत्माले नि प्रभुको प्रेजेन्सलाई, प्रभुलाई नि खोज्न सक्छ। आत्माले चाहिँ डिटेक्ट गर्नु सक्ने कुरा चाहिँ गाला होइन, तातो भए घाम आएको हो कि सास आएको, छेउको साथीको सास हो कि, झोकेला नि फेरि खिर्की एउटा घाम परिरहेकोले यहाँ ताप प्रेजेन्स आम यहाँ गाला पऱ्यो, घामको परिरहेछ हो नभए नि यत्रो सास फेरिरहेको तातो हावा आउँदाखेरि आमामामा पुरा अभिषेक भयो होइन। नझुकिनुहोस् मेरो प्रियहरू, नझुकिनुहोस् है। धेरैचोटि चाहिँ हामी त्यो एरियामा नि साह्रो त्यही एरियामा नि के थियो, प्रेजेन्स थियो, प्रेजेन्स थिएन, के भयो, गफ हामी पुरा दिन्छौँ। तर मेरो प्रियहरू, आज तपाईँलाई सिरियस कुरा गर्दैछु। तपाईँले नि हृदयले चाहिँ खोज्न सक्नुहुन्छ अनि हृदयले चाहिँ खोजेर भेट्टाउन सक्छ। मेरो प्रियहरू, उहाँको प्रेजेन्समा आउनुपर्ने, उहाँको प्रेजेन्समा जानु सक्ने कुरा चाहिँ नि मेरो हृदय हो, मेरो हृदय हो। मेरो हृदय जब तयार पार्छु नि, सुन्नुहोस्, यहाँ अहिले मैला छ अरे, सपोज सिम्पल इक्जाम्पल, यहाँनिर मैला छ अरे, त्यो टिप्नु र नटिप्नु चाहिँ नि हृदय हो कि वचन हो? मैला टिपेर फ्याँक भन्ने वचन छ हजुर? सेवा ढिलो जा, बिस्तारी आराधना सकेर भित्र पस, गाउँदैछ त्यसले, अहिले भर्खर सुरु भएको, के हो त्यो? सिम्पल एउटा कुरा। तपाईँले यो कुरालाई बुझ्नुपर्छ है मेरो प्रियहरू। के हो? तपाईँ ढिलो सेवामा आउने, अल्छे देख्ने, यसो गरेर बस्ने, हजुर, कतिजना त चौकीबाट सुल्केर झर्ला जस्तो हुन्छ नि त। त्यो बडी ल्याङ्ग्वेजै पोस्चरै बुझिहाल्छ अल्छे भनेर। सुन्नुहोस्, के हो त्यो? यहाँले मैला नि टिप्नु र नटिप्नु चाहिँ के हो भन्नुहोस् त? आज्ञा होइन, हृदय हो। तपाईँले यसो हेऱ्यो, यो चाहिँ परमेश्वरको भवनमा म सफा राख्छु, त्यो हृदय हो। सुन्नुहोस् है, तपाईँको हृदयले चाहिँ के कुरालाई गर्दैछ भन्नुहोस् त? तपाईँले एउटै मैला टिप्दाखेरि परमेश्वर तपाईँको भवनमा आदर गर्छु। तपाईँको हृदय चाहिँ आदर गर्ने हृदय छ। नभए चाहिँ आज्ञा गर्ने के हुन्छ? त्यो मैला उठाउला, जमदार जस्तो लाग्यो क्या, सक्यो। त्यो पनि हृदय हो। फेरि कुरा बुझ्दै हुनुहुन्छ? मैले तल्लो लेभललाई किन बुझाउँदैछु, अलिक माथिको अलिक तपाईँलाई रिङ्गाटो चलेको जस्तो हुँदैछ कतिजनालाई। यो लेभल हो, यो हृदयमा यो छ भने के हुन्छ भन्नुहोस् त? त्यो मान्छेले नि जे पनि गर्नु सक्छ, किनभने त्यो हृदयबाट नि उसले गरेको हो नि। हृदयबाट गरेको र नि हृदयबाट नगरेको कुरा चाहिँ कामैबाट चिन्छ मेरो प्रियहरू। तपाईँले कुरा बुझ्दै हुनुहुन्छ अब? हजुर, भनेको गरिदिएको मान्छेको चाहिँ यस्तो छ, लसक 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 एकजना पायो भने बात पार्नु सुरु भइहाल्छ। किन त्यो नि समयलाई ठग्ने मान्छे। तर हृदयबाट गर्ने मान्छेले चाहिँ के गर्छ?
अहिले मैले यो अगाडिको यो कार्पेटलाई पुछा भने के गर्छ? त्यो मान्छेले यसलाई रोल गर्छ, त्यहाँदेखि मुनि पुछ्छ, त्यहाँदेखि फेरि माथि भ्याक्युम लगाउँछ, चिटिक्क ओछ्याएर त्यहाँदेखि हेर्छ चारपट्टि बाङ्गो छ कि टेढो छ। तर त्यसो हृदयबाट नगरेको भने के हुन्छ? माथि यसो हेर्छ, बुढो गयो बा, त्यहाँदेखि यहाँ बस्छ, त्यहाँदेखि फोन निकालेर यसो हेर्छ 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 हेर्छ, त्यहाँदेखि उठेर तल आउँछ, दा भयो। कहाँ त्यो समस्या? समस्या नि मैले अराउनुमा पनि थिएन, समस्या चाहिँ तपाईँको हृदयभित्र थियो। तपाईँको समस्या चाहिँ तपाईँको हेल्थमा पनि थिएन, समस्या चाहिँ तपाईँको बलमा पनि थिएन, समस्या समयमा पनि थिएन। कुरा बुझ्दै हुनुहुन्छ? समस्या हृदयमा थियो, हृदय समस्या थियो नि, त्यो कुरालाई गर्नै मन नगर्ने हृदय थियो। अनि त्यसले कुरा गर्दाखेरि के भयो? परमेश्वरको भवन भन्दा केही जस्तो पनि लागेन। अनि त्यसले गरेन त्यो मान्छेले। सुन्नुहोस्, अझ तपाईँको हृदयले नि प्रभुलाई कतिको कुरालाई खोज्दै हुनुहुन्छ? मलाई उत्तर नदिनुहोस् मेरो प्रियहरू। तपाईँको हृदयले कतिको कुरालाई खोज्दै हुनुहुन्छ प्रभुलाई? तपाईँको हृदयको चाह चाहिँ के हो त? कतिको खोज्दै हुनुहुन्छ यो टाइममा? हजुर, कतिको खोज्दै हुनुहुन्छ? अहिले नै हामी हृदयको अवस्थालाई हामी हेर्दैछौँ। यदि हृदयले प्रभुलाई खोज्यौँ भने चाहिँ नि र उहाँलाई भेट्टायौँ भने चाहिँ नि, येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू चाहिँ नि ममा रह। प्रभुले भन्नुभएको वचन चाहिँ तिमीहरू ममा रह। यो सुन्तला हेरिराख्नुहोस्, अब एक्सप्लेन गर्दैछु म। यूहन्ना 15:4 भेट्टाएपछि नि प्रभुसँग जोडिनुपर्छ। मेरो हृदयलाई ठिक पार्छु अनि म उहाँलाई खोज्छु, मेरो हृदयको अवस्था ठिक छ भने मैले येशू ख्रीष्टलाई भेटाउँछु। करार आमेन भन्नुहोस् न, आमेन। जब मैले उहाँलाई भेटाउँछु नि, मैले भेटाएपछि नि म उहाँसँग रहनुपर्छ। फेरि भेटाएर नि एक्सक्युज मी प्रभु यस्तो यस्तो त भनेर चल्ने होइन। फेरि सुन्नुहोस् है, उहाँसँग नि जोडिन पर्छ। वचनलाई उहाँले भन्नुभयो। अनि यो वचनले चाहिँ के कुरा भनेको छ भनेदेखि नि, यूहन्ना 15:4 अनि 5 पदले भन्छ, ममा रहो, ममा रहो। कसमा रहनु? येशू ख्रीष्टमा। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमी ममा रहेनौ भने तिमीले पनि सक्दैनौ। दागको बोट म हुँ र तिमीहरू चाहिँ हाँगा हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। सुन्नुहोस् है, मैले अघि हृदयको अवस्थालाई ठिक पारेँ, मेरो हृदयको हरेक कन्डिसनलाई जान्ने मेरो येशू ख्रीष्ट हुनुहुन्छ। मैले उहाँलाई हृदयबाट खोजेँ, मैले उहाँलाई भेट्टाएँ भने नि यो चाहिँ नि एक दिनको यात्रा होइन, एकछिनको लागि मात्र होइन। प्रभुलाई भेटाउनु चाहिँ म चाहिँ सधैँ उहाँमा रहिरहनुपर्छ। करार आमेन भन्नुहोस् न। मर्ने बेलामा नि उहाँलाई खोजेर हुँदैन। प्रभु म तपाईँलाई खोज्छु, जीवन दियो भने म फेरि बाँचेँ भने गवाई बनिदिन्छु ल। गवाई भन्ने समयमा नदिएको, हृदयको अवस्था ठिक छैन। प्रभुले के भन्छ? आफै तँलाई चाहिँदैन, तँ त जानै पर्छ भन्छ। त्यहाँदेखि प्रार्थना गर्नेलाई भन्छ, आयो भने म भेटी पठाउँछु। कोही बेला बार्गेनिङ पो गर्छ। प्रभुलाई भेटिदिएर अन्त तपाईँलाई जाति पार्नु के छ? प्रभुलाई धनको कमी छ? हजुर हजुर, तपाईँ एकजना गवाई नहुँदाखेरि प्रभुलाई के को खाँचो? त्यत्रो मौका दिँदाखेरि तपाईँलाई नगरेकोले। सुन्नुहोस् है मेरो प्रियहरू, लास्टमा नि च्याखे थाप्ने व्यक्ति बनिनु हुँदैन। तर बाइबलले यो कुरा भन्छ, मेरो हृदयको अवस्था ठिक छ, म उहाँलाई खोज्छु, उहाँसँग जोडिन्छु। उहाँले के भन्छ भन्नुहोस् न, प्रेम गरिकन मसँग जोडी ल। अब बोटमा हुनुहुन्छ यी, उहाँ बोटो, हामी चाहिँ हाँगा, यी हाँगा। उहाँसँग जोड्यो भने चाहिँ फल फल्छ, यी फल फल्छ। तर उहाँसँग जोडेन भने फल फल्दैन। बाल्कनीले देख्दैछ यहाँ फललाई, हाम्रो सानो सुन्तलालाई देख्दैछ, साह्रो राम्रो दुईवटा सुन्तला छ यहाँनिर, तर हाँगामा रहँदाखेरि फल फलेको। आज किन चाहिँ नि क्रिस्चियन जीवनको फलहरू फलेको छैन? किन दान अनि वरदान लटरम्म छैन मान्छेको जीवनमा? किन चाहिँ प्रभुको शक्ति लटरम्म छैन? किन चाहिँ प्रभुको सामर्थ्यको कुरा, रहस्यको कुरा लटरम्म छैन?
किन चाहिँ त्यो कुरा देखा परेन? त्यो मान्छेको जीवनको समस्या चाहिँ के थियो भन्नुहोस् त? त्यो मान्छेले त्यो बोटसँग नि गाँसिनु नै जानेन। प्रभुलाई भेट्ने चाहिँ नि सेवकाई भयो, एक दिन भयो। प्रभुलाई भेट्ने चाहिँ नि आफ्नो इच्छामा भयो। शुक्रबार भेटौँला प्रभु, मङ्गलबार भेटौँला प्रभु, बुधबार भेटौँला प्रभु, यसपालि त अलिकति भ्याउँदिनँ होला कि प्रभु, अर्को वर्षको नि यति तारिक भेटौँला। होइन, क्रिस्चियन जीवन त्यो होइन। क्रिस्चियन जीवन चाहिँ हप्ताको फास्टिङको बारमा ख्रिस्टलाई भेट्ने जीवन होइन मेरो प्रियहरू। क्रिस्चियन जीवन चाहिँ नि यो बोटमा नि सधैँ नै यो हाँगा बनिकन टाँसिने जीवन हो। आमेन, आमेन। उहाँसँग नि रहिरहनुपर्छ, जस्तै परिस्थिति होस् उहाँसँग रहिरहनुपर्छ। तिमीहरू ममा रह्यो भने म तिमीहरूमा रहन्छु भनेको छ। उहाँसँग नै म रहन सकिनँ भने यो हाँगाको नि खतरा कुरा छ, काटेर नि फ्याँकिदिन्छ नि, डढेलो लगाइन्छ भनेको छ। सुन्नुहोस्, रहने चाहिँ नि फल फल्छ फल्छ। आज किन चाहिँ हाम्रो जीवनमा फल फलेन त? किन चाहिँ हाम्रो जीवनमा चाहिँ हामीले प्रतिज्ञा गऱ्यौँ, प्रार्थना गऱ्यौँ? कतिजनाले नि दाबी गर्छ। मर्कूस 16 अध्यायको 18 पद कसैले जोडले पढिदिनुहोस् न। तिमीहरूले सर्पहरू समात्नेछन्, कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिमीलाई हानि गर्ने छैन। तिमीहरूले रोगीमाथि आफ्नो हात राख्नेछन्, तिनीहरू निको हुनेछ। आमेन। अब यो पदलाई हामी पुरा चलाउँछ चलाउँदैन भन्नुहोस् त। हजुर, अब म तपाईँलाई एउटा कुरा सोध्छु, रोगी जाति हुँदैछ? हजुर, घरको रोगी जाति हुँदैछ? हजुर, अब त यस्तो अख्तियार पाएको त अन्त खै ए चङ्गाइ फलेन नि त, चङ्गाइ फलेन, फलै लागेन। किन यहाँ छ? ऊ त बोटमा त नि जुन दिन मन लाग्छ त्यति मात्रै हाँगा जोडेर आउँछ। वर्षमा मन परेको बेलामा बर्थडेतिर, बिहाको एनिभर्सरीतिर हामी प्रभुलाई पुरा सम्झिन्छ नि, हो क्या भन्नुहोस् त? इक्जामिनेसन छ भने प्रभुलाई कति सम्झिन्छ छोराछोरीहरू, केटाकेटी मन पराएको छ भने पुरै प्रार्थना हुन्छ, प्रभु बोलिदिनुहोस्, अझ सोधिनी मग्नी जाओस् त, आमामा प्रभु कम्ती बोल्नु पर्दैन प्रभु, यता पनि छेतछेती हुनुपर्छ। अन्त बिहा गरिसकेपछि प्रभु छैन चाहिएन फेरि। सुन्नुहोस्, मतलबी जीवन जिउँदाखेरि, सेल्फिस लाइफ जिउँदाखेरि यो हाँगासँग चाहिँ नि ओकेजनली जोडिँदा हुँदैन। यो हाँगासँग चाहिँ सधैँ नै जोडिरहनु, ए यो बोटसँग चाहिँ सधैँ जोडिन रहनुपर्छ। हाँगा हामी नि, बोट येशू ख्रीष्ट। जुन दिन नि मैले यो कुरालाई सुन्छु तर मैले पालन नगर्दाखेरि त्यो मान्छेको जीवनमा देखा नै परेको छैन। फल चाहिँ नि हाँगामा लाग्छ। यी अघि बोलेर भन्नु पनि सक्थ्यो तर आँखाले देखाउन चाहेको यी फल चाहिँ हाँगामा लाग्छ है, फल चाहिँ तपाईँको जीवनमा फल्छ। अनि आज नि चेक गर्नुहोस् के फल्दैछ। मलाई उत्तर नदिँदा पनि हुन्छ, के फल्यो, के रित्तै छ जिङ्रिङ्ग परेको। प्रभुले सुकी जा भन्नु मात्रै बाँकी रहेको होला नि कतिजनालाई फेरि, हजुर खिङ्रिङ्ग भइरहेको होला नि फेरि बिहान। सुन्नुहोस् है, खै फल फलेको, खै फल फलेको, फल फल्ने टाइममा आइपुग्नुपर्छ। अब चाहिँ नि त्यत्रो ऋतुहरू चेन्ज हुँदाखेरि चाहिँ नि ऋतुमा चाहिँ फल फलाउने ऋतु हो नि त। अहिले आत्मिक जीवनको चाहिँ फल फल्ने ऋतु हो। यदि यो ऋतुलाई चिन्यो भनेदेखिलाई नि तपाईँको जीवनमा चाहिँ शक्तिशाली कार्यहरू अब देखा पर्छ। तर यदि यो टाइमलाई तपाईँले चिन्नु भएन भने नि त्यो कुरालाई देखा पर्न सक्दैन। त्यो चाहिँ खतरा कुरा हो मेरो प्रियहरू। यस कारण यो टाइमभित्र तपाईँ छिर्दै हुनुहुन्छ भनेदेखिलाई नि उहाँको इन्टिमेसीभित्र तपाईँ नि रहन जरुरी छ। उहाँको घनिष्ठ सम्बन्धभित्र त्यो सम्बन्धमा नि तपाईँ जोडिकन रहने विश्वासी यो टाइममा बनिनुपर्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। यूहन्ना 14:21 यसरी भन्छ, यूहन्ना 14:21 यसरी भन्छ, मलाई प्रेम गर्ने त्यही हो जोसँग मेरो आज्ञा छन् र ती पालन गर्दछन्। अनि मलाई प्रेम गर्नेलाई मेरो पिताले प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्छु र म आफूलाई त्यस कहाँ प्रकट गर्नेछु।
यीशु ख्रीष्टले यो कुरा भन्नुभयो, मलाई प्रेम गर्नेसँग चाहिँ के छ? मेरो आज्ञालाई त्यसले पालन गर्छ। अनि पिताले के भनेको छ? म फेरि नि पढ्दैछु है त। अनि मलाई प्रेम गर्नेले मेरो पितालाई पनि प्रेम गर्नुहुन्छ, म त्यसलाई प्रेम गर्छु र म आफैलाई त्यस कहाँ प्रकट गर्छु। सुन्नुहोस्, यो टाइम चाहिँ नि चर्च, जवान छोराछोरीहरू, आमा दिदीबहिनीहरू, ख्रीष्ट प्रकट हुने समय हो। ख्रीष्ट प्रकट हुने समय हो। ख्रीष्टले के गर्नु भन्नुभयो? म आफैलाई त्यस कहाँ के गर्छु? राम्रो फेरि पढ्नुहोस्, के गर्छु? के गर्छु? के गर्छु? ख्रीष्ट प्रकट भयो भने त नि भाइ अब मुर्दाहरू बरबोटाउन थाल्छ। ख्रीष्ट प्रकट भयो भने बन्धनको ज्वारो भाँचिन थाल्छ। ख्रीष्ट प्रकट हुन थाल्यो भने डरको आत्माहरू निस्केर जान्छ। ख्रीष्ट प्रकट हुँदाखेरि नि बन्धनका साङ्लोहरू टुक्रा टुक्रा हुन थाल्छ। ख्रीष्ट प्रकट तपाईँको जीवनमा हुँदै गर्दाखेरि नि भूतहरू नि काम्न थाल्छ। आज किन चाहिँ यो कुरा घटना घटेन? जो छ हामी चाहिँ मुखले दाबी चाहिँ गरिरहन्छौँ। समस्या चाहिँ के हो याद छ? त्यो व्यक्तिको जीवनमा ख्रीष्ट प्रकट हुनु नै सकेको छैन। ख्रीष्ट प्रकट चाहिँ हुनै सकेको छैन। गफ चाहिँ पुरा दिन्छ, ख्रीष्ट प्रकटै भएको छैन, के फाइदा? ख्रीष्ट प्रकटै भएको छैन। आज नि बोलेर हुँदैन मेरो प्रियहरू, अब चाहिँ गर्ने टाइममा, देख्ने टाइम अब चाहिँ। हजुर, प्रभुले आँखा दिन्छ, आँखा दिन्छ, प्रभु शक्तिशाली भने तपाईँ चाहिँ अन्ध छ भने कस्तो हुन्छ बोल्ने मान्छे चाहिँ? हजुर, अन्धाले चाहिँ प्रचार गर्दैछ देख्ने कुरा भने कस्तो हुन्छ होला? मिल्छ कुरा? मैले यो संसारिक अन्धाको कुरा गरेको होइन, स्पिरिचुअली नि ब्लाइन्ड छ तर देख्ने कुरालाई गरिरहेछ। कति डरलाग्दो कुरा मेरो प्रियहरू। यो टाइम चाहिँ त्यो टाइम हो, ख्रीष्ट नि हाम्रो जीवन प्रकट हुने समय हो। करार आमेन भन्नुहोस् न। ख्रीष्ट प्रकट हुने समय हो। हेलो, जुममा हुनेहरू, ख्रीष्ट प्रकट हुने समय हो। अब बहिनी ख्रीष्ट प्रकट हुन्छ, शक्तिशाली कुरा घटना घट्ने समय अहिले ख्रीष्ट प्रकट हुने समय हो। म तपाईँलाई हावाको कुरा गरेको होइन, वचनले भन्दैछ म आफैलाई त्यस कहाँ प्रकट गर्छु। थुप्रो वेजमा छ अब यो प्रकटीकरण, म त्यसमा जान चाहदिनँ, तर अर्को स्टेपमा नि म सट्ट अगाडि बढ्न चाहन्छु। यहाँनिर बाइबलले के भन्छ भनेदेखिलाई नि भजन सङ्ग्रह 73 नि 73 को 28 ले मजाको कुरा भन्छ। 73 को 28 यसो लेखेको छ, भजनको किताब 73 को 28मा, 73 को 28, 73, Psalms chapter 73 verse 28। तर मेरो लागि भने परमेश्वरको नजिक आउनु असल छ। भजनको गायकले साह्रै मिठो कुरा भन्छ, तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। मैले प्रभु परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु, म तपाईँको सबै कार्यहरूको वर्णन गर्नेछु। मेरो लागि परमेश्वरको केमा नजिक आउनु चाहिँ, नजिक रहनु चाहिँ असल छ। मेरो प्रियहरू, यो कुरालाई जानेको हुनुपर्छ। यो टाइम चाहिँ नि, यो डाइमेन्सनमा छिर्नु हो भनेदेखिलाई नि मेरो लागि चाहिँ नि म परमेश्वरको नजिकमा आउनु रहनु चाहिँ असल छ। मैले परमेश्वरलाई मेरो शरणस्थान बनाएको छु। मेरो शरणस्थान चाहिँ परमेश्वर हुनुहुन्छ। यो चाहिँ इन्डिभिजुअल कुरा गर्दैछ है, इन्डिभिजुअल। मेरो शरणस्थान चाहिँ परमेश्वर। भजनको गायकले शक्तिशाली कुरा भन्छ, मेरो निम्ति चाहिँ, म फेरि पनि छ, तर मेरो लागि भने परमेश्वरको नजिक रहनु असल छ। कसको नजिक रहँदै हुनुहुन्छ तपाईँ? परमेश्वरको नजिक, या मान्छेको नजिक, या अरू संसारको नजिक? यो तपाईँले आफूलाई सट्ट थाहा पाइहाल्नुहुन्छ। तर नि भजनको गायकले साह्रो पावरफुल कुरा भन्दैछ, मेरो लागि चाहिँ परमेश्वरको नजिक रहनु असल छ। मैले परमप्रभुलाई मेरो संस्थान बनाएको छु, म तपाईँको सबै कार्यको वर्णन गर्नेछु। मेरो संस्थान नै मैले परमेश्वरलाई बनाएको छु। यो टाइम चाहिँ नि मेरो संस्थान चाहिँ परमेश्वर बनाएको हुनुपर्छ मेरो प्रियहरू। हो भनेर मात्रै नि परमेश्वर चाहिँ होइन तेरो भने चाहिँ कस्तो हुन्छ होला? हामी मुखले चाहिँ पुरै भनिदिन्छ नि, मुखले चाहिँ पास भइहाल्छ एकातालमा बोलेर नै। त्यस्तो विश्वासी नबनिनुहोस् मेरो प्रियहरू। तपाईँको संस्थान चाहिँ नि परमप्रभु परमेश्वर बन्नेको हुनुपर्छ। मिलेनियम किङडममा छिर्दैछ नि, मेरो परमेश्वर मेरो शरणस्थान नै होइन भनेदेखिलाई आउट हुन्छ त अन्त, आउट हुन्छ त अन्त। सुन्नुहोस्, सुन्नुहोस्, यति बेला यो टाइम नि हामी जुन कुरामा हामी अगाडि बढिराखेको छौँ नि, त्यो टाइममा हामी अगाडि बढ्दै गर्दाखेरि नि हामी आफूलाई तयार बनाउनु, चिन्नु, जान्नु जरुरी छ मेरो प्रियहरू। आमेन, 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 आमेन। मैले नि मेरो संस्थालाई परमेश्वर भन्छ नि, मैले उहाँको कुरालाई खोजी नै रहनुपर्छ, मैले उहाँको कुरालाई खोजी नै रहनुपर्छ, मैले उहाँको सत्यताको नै कुरालाई खोजी नै रहनुपर्छ। हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। कसरी अरे हजुर? दिलो ज्यानले। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राणले तपाईँको निम्ति तिर्खाउँछ, मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। यस्तो पावरफुल कुरा, यस्तो पावरफुल कुरा। म फेरि पनि पढ्दैछु, राम्रो ध्यान दिनुहोस् मेरो प्रियहरू, राम्रो ध्यान दिनुहोस्। हे परमेश्वर, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँलाई दिलो ज्यानले खोज्छु। सुन्नुहोस्, यो हो नि खोजाइ त। यदि नि दिलो ज्यानले खोज्नेले नि मेरो परमेश्वर म दिलो ज्यानले खोज्छु भनेको लागि चाहिँ नि हरेक कुरा सम्भव छ। अब चाहिँ हरेक कुरा चाहिँ नि भेटाउन सक्छ, हरेक कुरा चाहिँ प्रकट हुन्छ। हाम्रो जीवनमा चाहिँ समस्या चाहिँ के छ भन्नुहोस् त, हामीले आत्माको कुराहरूलाई दिलो ज्यानले खोज्दैनौँ। खोजाइमा समस्या छ। समस्या चाहिँ प्रभुको वचनमा पनि होइन, समस्या चाहिँ उहाँको प्रतिज्ञा पनि होइन, समस्या चाहिँ खोजाइमा। दिलो ज्यानले खोज्दै हुनुहुन्छ। यो त मलाई पनि आज मजाले काटेको हो। दिलो ज्यानले खोज्दै हुनुहुन्छ प्रभुलाई कि हल्का फुल्का अब आयो, अब त्यहाँ पश्चाताप गऱ्यो, यसपालि भइहाल्यो, स्वर्ग त जान्छु जान्छु, 40 दिनमा प्रचार गर्दा त अब पास भयो, फेरि 40 सकेपछि के होला? हजुर सुन्नुहोस् है, प्रभुसँग दिलाकी नगर्नुहोस् मेरो प्रियहरू। यो टाइम चाहिँ नि यो पदले जस्तै दाउदले भनाइ अनुसार मेरो परमेश्वरलाई म दिलो ज्यानले खोज्छु। पानी नभएको ओभानो र बाँझो जमिनमा मेरो प्राणले तपाईँको निम्ति तिर्खाउँछ। आत्माको नि तृष्णा छ, आत्माको तृष्णा छ। मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। मेरो शरीर तपाईँको निम्ति मरिमेट्दछ। हेलो जवानहरू, यो शरीर के को लागि मरिमेटी गर्दैछ? के को लागि? मलाई उत्तर नदिँदा नि हुन्छ। के को लागि मरिमेटी गर्छ? हजुर, के को लागि मरिमेटी गर्दैछ यो शरीरले अहिले? भात खानुको लागि हौ। अब सेवा सुकेपछि चाहिँ तल गइन्छ, बिफ राइस चाहिँ कन्फर्म हो, डल्ले पनि मैले बोकेर आएको छु। हजुर, कोही शरीर चाहिँ ह्याप्सिङको लागि मरिमेटी हुन्छ, कोही शरीर चाहिँ व्यभिचारको लागि मरिमेटी हुन्छ, कोही शरीर चाहिँ नि नेम फेम कमाउनु लागि मरिमेटी छ, कोही शरीर चाहिँ आफ्नो राम्रो देख्न लागि मरिमेटी छ, कोही शरीर चाहिँ नि संसारको कुरा लागि व्यस्त लिप्त छ, मरिमेटी छ। तर दाउदले पावरफुल कुरा भन्यो, मेरो शरीरले चाहिँ तपाईँको निम्ति मरिमेटी गर्छ। भनेपछि नि मरिमेटी चाहिँ कहाँनिर हुन्छ भन्नुहोस् त? कहाँनिर हुन्छ? हेलो, कहाँनिर? हृदयमा मरिमेटी, गुड, एब्सोल्युटली रङ। प्रार्थनामा मरिमेटी शरीर चाहिँ, प्रार्थनामा मरिमेटी। निन्द्राको शरीर उठ्छ नि, निन्द्राले चाहिँ गर्दा, तर मेरो शरीर चाहिँ मरिमेटी गर्छ। प्रभु तपाईँको कामना पुरा गर्नुहोस्। दुख्छ शरीर, तर मरिमेटी गर्छ प्रभुको लागि। किन भन्नुहोस् त? उसको खोजाइ चाहिँ नि त्यो कुरामा छ, तृष्णा छ।
सुक्खा ठाउँमा तृष्णा छ, तृषित गरिराखेको छ आत्माको। कुन चाहिँ ठाउँमा? प्रेयरको त्यो ठाउँमा हो प्रेयर। जसो म प्रार्थना गर्दाखेरि, जसो म एक्लो हुँदाखेरि, जसो मेरो जीवनमा चाहिँ कुनै कुरा पनि ठिक नभएको देख्दै गर्दाखेरि, तर पनि मलाई त्यो सिचुएसनले फरक पार्दैन। तर म त प्रभुको प्रेजेन्समा रहि नै रहन्छु, म रहि नै रहन्छु, मरिमेटी गर्छु। प्रार्थना नगर भन्दाखेरि म प्रार्थना गर्छु, नखोज भन्दाखेरि म खोज्ने व्यक्ति बनिन्छु, म मरिमेटी गर्छु आत्माको कुरामा। हौ यो व्यक्तिको जीवनमा चाहिँ नि अबको टाइममा चाहिँ देखा पर्छ। कुन चाहिँ व्यक्तिले त्यो कुरालाई पाउँछ त? यो खालको व्यक्तिले, जुन व्यक्तिले चाहिँ नि मरिमेटी गर्छ, अरू कुरामा ऊ सन्तुष्टि छैन, ऊ आत्माको कुराको निम्ति सन्तुष्टि हुन्छ। खोजाइ गराइ सबै कुरा। सुन्नुहोस्, आज त यो लेभलमा जिउनुपर्छ त। यदि हामी यो लेभलमा आउँछ नि पास गरिकन, फ्लेस मर्यो फ्लेस मर्यो भन्छ, के फ्लेस मर्थ्यो र भने चाहिँ त्यसो फ्लेस मरेको, मेरो त फ्लेस मर्यो, के मरेको हुन्थ्यो? आरिस छोडेको छैन, रिस छोडेको छैन, लोभ छोडेको छैन, हटीपन छोडेको छैन, अझ त्यस्तैले गफ दिन्छ म फ्लेस मर्यो। ए प्रभु पनि छक्कै पर्छ होला, यो त काँचै छ, पाकेको छु भन्छ भन्छ होला प्रभुले। हजुर, त्यो चाहिँ बाहिर बाहिर कोही बेला मकै पोल्दाखेरिको जस्तै हो। कोही कोही बेला चाहिँ म माथि मकै खानु जान्छु, अनि म चाहिँ बस्तीमा बसेकोले मलाई थाहा छ, मकै चाहिँ त्यो हरियो घोगा ल्याएर भचाएर आगोमा पोल्नुपर्छ। त्यहाँदेखि पहिला चाहिँ त्यो भित्रको नि बाफले पनि आधी पाकिसकेको हुन्छ, आधी पाकिसकेपछि चाहिँ छोडाउनुपर्छ, खोसेला निकाल्नुपर्छ। खोसेला निकालेपछि चाहिँ त्यो अगेनाको रातो कोइलामा झ्याप्पै हाल्नु हुँदैन। त्यसरी हाल्यो भने चाहिँ नि साइड साइड डढेर प्याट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 ् सन्चो भएर खोज्छु, बेलुका बेलुका भएपछि खोज्छु, दिलो ज्यानले खोज्छु, दिलो ज्यानले, दिलो ज्यानले खोज्नेहरू चाहिँ आमेन भन्नुहोस् न। अब यो त रेकर्ड भयो होला। बेला बेलामा खोज्नेहरूको चाहिँ फेरि खतम हुन्छ। अब सुन्नुहोस्, दिलो ज्यानले खोज्ने टाइम हो। दिलो ज्यानले आइज न गर्न हो, के भएको त? दिलो ज्यानले खोज्नेलाई भन्नै पर्दैन। अब नखोज्ने नगर्ने मान्छेलाई चाहिँ ठेल्नुपर्छ, घचाट्नुपर्छ। आएन, तिमी गर्दैनौ, तिम्रो त बुलाट पो हो त, चिनाइदिइबस्नुपर्छ, घरिघरि भनिबस्नुपर्छ ऊ को हो भनेर। त्यो मान्छेले दिलो ज्यानले प्रभुलाई खोजेकै छैन, त्यस कारण हल्लाइबस्नु पर्ने। औ तिमी त अन्त प्रार्थना गर्ने मान्छे होइन, ए बुसुरुङ्ग भएर आएको हुन्छ, होस उडेको जस्तो। होइन, होइन त्यो मान्छे। तर त्यो मान्छे जसले दिलो ज्यानले खोज्छ प्रभुलाई, दिलो ज्यानले भित्रबाट दिलो ज्यान लगाइकन, उसको फोकस अरू कुरामा छैन, उसको फोकस एउटै कुरा छ, परमेश्वरलाई खोज्ने कुरालाई। अनि त्यो चाहिँ कहाँनिर हो याद छ? त्यो चाहिँ प्रार्थनाको ठाउँ। अहिले लास्टमा म कन्क्लुजनमा आउँदैछु, त्यो चाहिँ प्रार्थनाको ठाउँ हो। जब त्यहाँनिर आइपुग्छ नि, त्यो मान्छेलाई प्रभुले शक्तिशाली बनाउनुहुन्छ। यशायाह 55:6 यसरी भन्छ, आइजाया च्याप्टर 55 verse 6 यसरी लेखेको छ, जबसम्म परमप्रभुलाई पाउन सक्छौँ उहाँलाई खोज, वा नजिक हुनुहुँदा नै उहाँलाई भेट। जबसम्म, यहाँनिर बच्चाको कुरा छ, म फेरि पनि पढ्दैछु, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँलाई खोज। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँलाई खोज, उहाँलाई खोज। उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट, उहाँ नजिक हुँदा नै उहाँलाई भेट, उहाँ नजिक हुँदा नै उहाँलाई भेट, उहाँ नजिक हुँदा नै उहाँलाई भेट। अनि कहाँनिर भेट्छौँ हामी? प्रार्थनामा, प्रार्थनामा, प्रभुसँग समय छुट्टाएको टाइममा। उहाँ नजिक छ नि, हामी खोज्छौँ नि, हामीले भेट्न सक्छौँ उहाँलाई। न उहाँ नजिक छ अहिले, उहाँ यहाँ हुनुहुन्छ। पिता पुत्र पवित्र आत्माको प्रेजेन्स यस ठाउँमा छ। अहिले नि खोज्यो भने नि छाम्नु सक्ने महिमा यस ठाउँमा छ। तर खोइ त्यो खोज्ने मान्छे, खोइ त्यो कुराको चाहत राख्ने मान्छे, उहाँलाई समय हुँदैन नि खोज भनेछ, उहाँलाई भेट भनेछ। भेटौँ है प्रिय, मेरो प्रियहरू, यो टाइममा जब भेट्छौँ नि तब चाहिँ तपाईँको खोजाइको अन्त हुन्छ। उहाँलाई भेट्नु चाहिँ खोजाइको अन्त हो। संसारमा नि संसारको कुरा भेट्नु चाहिँ खोजाइको अन्त होइन, गाडी पाउनु चाहिँ खोजाइको अन्त होइन मेरो प्रियहरू, घर बनाउनु खोजाइको अन्त होइन है, यहाँ आएर बोलेर नि फेमस हुनु खोजाइको अन्त होइन मेरो प्रियहरू। खोजाइको अन्त चाहिँ त्यो हो जुनले चाहिँ मेरो येशू ख्रीष्टलाई भेट्छु, म उहाँ सँगसँगै जिउने व्यक्ति बनिन्छु, मेरो खोजाइको अन्त भयो। आमेन, आमेन, आमेन। त्यस्तो सबैभन्दा ठुलो कुरा। नभए चाहिँ तपाईँको जीवनमा खोज्ने कुरा थुप्रो हुन्छ, त्यो लिस्टको नि एन्ड नै हुन सक्दैन। त्यस कारण त येशू ख्रीष्टले नि यो कुरा भन्नुभएको थियो, खोज्ने चाहिँ भेट्टाउँछ। उहाँ पनि भेट्नु लागि तयारी हुनुहुन्छ। प्रकाश 3:20 यसरी भन्छ, म यसको नि दुईवटा कुरालाई सेयर गर्न चाहन्छु। प्रकाश 3:20 हामीलाई याद छ मुखस्थ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोज खानेछु र त्यसले मसँग खानेछ। धेरैचोटि चाहिँ नि के हुन्छ भनेदेखिलाई नि, ढोका ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने, येशू ख्रीष्टले भन्दैछ मेरो स्वर सुनेर ढोका खोलिदियो भने, मेरो स्वर सुनेर, राम्रो बुझ्नुहोस् है, मेरो स्वर सुनेर, मेरो स्वर सुनेर ढोका खोलिदियो भने म भित्र आउँछु, म भोज खान्छु, त्यसले मसित खानेछ। ओभर गहिरो कुरा छ, ओभरै गहिरो कुरा। सुन्नुहोस्, प्रभुले नक गर्दै हुनुहुन्छ, त्यहाँदेखि सेम टाइम प्रभुले बोलाउँदै पनि हुन्छ, प्रभु बोल्दै हुनुहुन्छ।
उहाँको आवाज कति बेला सुन्दै हुनुहुन्छ तपाईँले? कति बेला उहाँको आवाज सुन्छ? हेलो, कति बेला आवाज सुन्छ? हजुर, प्रार्थना गर्दाखेरि, उहाँको उपस्थितिमा बस्दाखेरि आवाज सुन्छ। उहाँले नक गर्दैछ नि, उहाँ कराउँदैछ, तर त्यो सुन्ने ठाउँमा व्यक्ति आइपुगेकै छैन। सुन्ने ठाउँमा, सुन्ने ठाउँमा, सुन्ने ठाउँमा, हियरिङ, सुन्ने ठाउँमा। यो टाइम चाहिँ नि त्यो सुन्ने ठाउँमा आइपुग्नुपर्छ। अनि उहाँले के भन्नुपर्छ नि, तपाईँले सुन्नुभयो भने मात्रै नि ढोका खोल्न सक्छ। आज थुप्रो बन्द छ नि, किन यहाँ चाहिँ सुनेको त छैन आवाज। कति बेला नक गरे पनि थाहा छैन, कति बेला बोला थाहा पनि छैन। आज संसारको आवाज मात्रै सुनिरहेको छ कतिजनाले। धनी हुनुपर्छ, सक्सेस हुनुपर्छ, हालेलुया, तिम्रो दुईटा गाडी हुनेछ यसपालि, हालेलुया। त्यहाँदेखि मात्र होइन प्रिय, सिलगढीमा पनि तिमीले ठुलो प्लट किन्नेछौ, हालेलुया, हालेलुया। त्यस्तो साह्रो मनपर्छ, त्यस्तो साउन्ड्स गुड। तर प्रभु नि तपाईँ भित्र आइकन नि भोज खाने टाइमभित्र हामी पस्दैछौँ। उहाँ अनि म, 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 अरू थर्ड पर्सन होइन। उहाँ अनि म, उहाँ अनि म, उहाँ अनि म, उहाँ अनि म, उहाँ अनि म। कतिको कुरा बुझ्दै हुनुहुन्छ? उहाँ अनि म। मैले नि तल्लो लेभलको त्यो लेभलको कुरा गरेको छुइनँ, त्यो डाइमेन्सनको कुरा गर्दैछु। उहाँ अनि म। अबको टाइम चाहिँ नि त्यो भित्र छिर्ने समय हो। कुन टाइममा आइपुग्यौँ हामी भनेदेखिलाई नि त्यो टाइमभित्र छिर्ने समयभित्र आइपुग्यौँ। उहाँसँग भोज खाने टाइमभित्र अब हामी छिर्दैछौँ। आमेन, आमेन, आमेन। हामी नि उहाँसँग भोज खाने टाइमभित्र अब हामी छिर्दैछौँ। त्यो टाइममा उहाँ अनि म इन्डिभिजुअल, उहाँ अनि म, उहाँ अनि म, जुममा हुने म सबलाई हेर्दैछु, उहाँ अनि म। तपाईँले आफूलाई जोड्नुहोस्, मैले म आफू आफ्नो निम्ति बोल्दैछु। उहाँ अनि म। त्यो समयभित्र, त्यो ठाउँभित्र जब छिर्छौँ नि, त्यहाँ चाहिँ भोज तयारी भइरहेको छ। आमेन, आमेन। हाम्रो जीवन चाहिँ उहाँसँग सङ्गतिमा सधैँ नै रहन पर्ने हुन्छ। यो टाइम चाहिँ उहाँसँग सङ्गतिमा अब अन्तिम बुँदामा आएको टाइम पनि निकै गइसक्यो। अर्को पालि म यसको कन्टिन्युएसनको अर्को डेप्थको कुरा गर्छु। सुन्नुहोस्, उहाँसँगको सङ्गतिमा रहन पर्ने हुन्छ। आमेन, आमेन। हामीलाई सङ्गति कस्तो मनपर्छ भन्नुहोस् त? मलाई मनपर्ने मान्छेसँगको सङ्गति मनपर्छ। गीत गाउने अरे hallelujah hallelujah, alto tenor soprano bass, हामी चारजना ल, अरू नाउँ तिमी अफ स्केलमा गाउँदो रहेछ। हजुर, गाउने गाउने छ भने अरूले गाएको छ नि खिसी गरिहाल्छ नि, अब अफ गायो उसले, अफ गायो। तिम्रो सुरिलो स्वर नाप्नै सकेन, प्रभुलाई छुनै सकेन अन्त। सुन्नुहोस्, हरेक कुराले नि प्रभुलाई महिमा दिने नि क्षेत्रभित्र चाहिँ छिर्न सक्नुपर्छ हरेक कुराले। तर संसारको तरिका चाहिँ कस्तो हो भनेदेखिलाई नि, मेरो नि आफ्नै टिम भइहाल्छ, जोसे हिमालयको टिम, म यो टिमभित्र मात्र रहन चाहन्छु। होइन मेरो प्रियहरू, होइन, होइन। यो जेनेरेसन चाहिँ त्यो लेभलमा पुग्न सक्नुपर्छ, ख्रिस्टसँगको नि सङ्गतिमा नि जोडिने, मान्छेसँगको सङ्गतिमा होइन। मान्छेको सङ्गति चाहिन्छ मेरो प्रियहरू, फेरि त्यसलाई नकारात्मक नलिनुहोस्। मैले अघि नै भन्दैछु, मैले मात्र त्यो डाइमेन्सनको कुरा गर्दैछु भनिकन। मान्छेको सङ्गति हो, हामी यहाँनिर सबजना सङ्गतिमा छौँ, तर हाम्रो सङ्गति ख्रिस्टसँग हुन जरुरी छ। आमेन, आमेन, आमेन। नभए हामी मान्छेको सङ्गति छ पुरा छ नि संसारमा। हे, अब आज जेठाकोमा, भोलि माइलाकोमा, काइलाकोमा, साइलाकोमा, काइलाकोमा, कान्छाकोमा, अन्त भात खायो, हालेलुया हालेलुया, त मजा आयो आज त है। जेठाले त सुँगुरो मासु र भात पकाएछ, आमा माइलाले फेरि खसे, अबै त्यहाँदेखि उता अर्कोले माछा फ्राई गरेछ। हामीलाई त्यस्तो सङ्गति मनपर्छ फ्लेसको मेरो प्रियहरू, नखानु भनेको होइन, तर नि हामीलाई नि मनपर्ने, मलाई नि त्यहाँनिर नि मजा आउने, मलाई स्वीकृति दिने, मलाई नि चिन्ने, मलाई नि ठाउँ दिने सङ्गतिमा नि मलाई जानु मन पराउँछु, इज्जत पाउने ठाउँमा। तर होइन मेरो प्रियहरू, सङ्गति चाहिँ नि ख्रीष्टसँग हुन जरुरी छ पहिला। आमेन, आमेन, आमेन। उहाँसँगको सङ्गति, उहाँसँगको फेलोसिप, उहाँसँगको फेलोसिप, उहाँसँग सधैँ हिँडाइ अनि उहाँसँगको नि सङ्गतिमा नि रहन जरुरी छ। अब लास्ट डेमा शक्तिशाली काम गर्ने मान्छेको चाहिँ नि यो कुरा चाहिँ यो मान्छेले बुझेको हुनुपर्छ, त्यसमा जिएको हुनुपर्छ है। पहिलो यूहन्ना 1:3 यसरी भन्छ, पहिलो यूहन्ना 1:3, पहिलो यूहन्ना 1:3, पहिलो यूहन्ना 1:3 यसरी लेखेको छ, हामीले जे देखेका छौँ र सुनेका छौँ सो हामी तिमीहरूलाई सिकाउँछौँ ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस् र हाम्रो सङ्गति पिता र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। यहाँ शक्तिशाली कुरालाई भन्दैछ, तिम्रो सङ्गति चाहिँ हामीले नि जे सुनेका छौँ सो तिमीहरूलाई सुनाउँदैछौँ। हामीले जे देखेका छौँ र सुनेका छौँ, राम्रो सुन्नुहोस् है। अब नि मिनिस्ट्री गर्नेको त्यो लेभलमा पनि पुग्दैछ। अब यहाँनिर मजाको कुरा छ, अब म एन्ड पनि गर्नु आँटेको छु, तर म यो लेभललाई टक्क छुवाइराख्छु आज। अब यसको हाँगा ठुलो छ नि त, तर म त्यहाँसम्म चाहिँ पुऱ्याउन चाहन्छु आज। यहाँनिर के भन्छ, हामीले जे देखेका छौँ, पढ्नुहोस् है प्लिज, तपाईँको बाइबल पल्टाउनुहोस् पहिलो यूहन्ना 1:3। म पर्टिकुलर ठाउँमा नि तपाईँलाई एक एकवटा बुँदालाई देखाउन चाहन्छु। हामीले जे देखेका र सुनेका छौँ। यो मान्छेले के भन्दैछ, हामीले जे देखेको र सुनेका छौँ। उसले देखेको पनि रहेछ, सुनेको पनि रहेछ। यो मान्छेले देखेको पनि रहेछ, यो मान्छेले सुनेको पनि रहेछ। सो तिमीहरूलाई सुनाउँदैछौँ। राम्रो बुझ्नुहोस् है, हामीले जे देखेको छ, जे सुनेको छ, त्यही कुरा हामी तिमीहरूलाई सुनाउँदैछौँ। कहाँबाट सुनेको थियो होला? के चाहिँ देखेको थियो होला? कुन चाहिँ कुरा गर्दैछ यो मान्छेले? यो मान्छेले त्यो डाइमेन्सनको कुरा गर्दैछ जुन आत्माका आयाममा कुरालाई देखेको छ, जुन सत्यताका कुरालाई सुनेको छ ख्रिस्टबाट, अनि त्यही कुरा चाहिँ नि यो मान्छेले सुनाउँदैछ। अनि यो मान्छेले के भन्दैछ भन्नुहोस् त, ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस् र हाम्रो सङ्गति पिता, उहाँको पुत्र येशू ख्रिस्टसँग छ। आमेन, आमेन। यो वर्ष फेरि पनि पढ्दैछ, राम्रो बुझ्नुहोस्। हामीले जे देखेका छौँ र सुनेका छौँ सो तिमीहरूलाई सुनाउँदैछौँ ताकि हामीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता, पुत्र र येशू ख्रिस्टसँग छ। यो मान्छेले पावरफुल गराउँछ। मैले जे देखेँ, मैले जे सुनेको छु, म त्यही कुरा तिमीहरूलाई भन्दैछु। सुनाउने मान्छेले, सङ्गति गर्ने मान्छेले शक्तिशाली कुरालाई भन्दैछ। मैले जे देखेको छु, जे सुनेको छु, मैले त्यो कुरालाई भन्दैछु। तिमी चाहिँ हामीसँग सङ्गति गर। देखेको, सुनेको, फर्स्ट ह्यान्ड कुरालाई भन्दैछ। स्वर्गीयले जे कुरा गर्दैछ, तिमीले मसँग सङ्गति गर, अनि मेरो सङ्गति चाहिँ फेरि म कोसँग छु? पिता, पुत्र, येशू ख्रिस्टसँग। यो मान्छेको सङ्गति चाहिँ फेरि कोसँग रहेछ भन्नुहोस् त? ख्रिस्टसँग। बोलेको कुरा बुझ्नुभयो? बोलेको कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? कुरा जोड चल्दै होला यहाँ माइन्डमा। कुरा बुझ्नुभयो? हजुर, यो लास्ट डे सेम घटना घट्नुपर्छ। सङ्गति गर्ने मान्छे, बोल्ने मान्छे नि सुनेको र देखेको हुनुपर्छ मेरो प्रियहरू। सङ्गति गर्ने मान्छेले चाहिँ नि त्यस्तो मान्छेसँग सङ्गति गर्नुपर्छ। सङ्गति गर्नेले पनि जस मान्छेले ख्रिस्टको कुरालाई सुनेको छ अनि देखेको छ, अनि त्यो देखेको कुरालाई बोल्नु सक्छ त्यो मान्छेले, कथा होइन, संसारले यस्तो भने होइन, उसले त्यो कुरालाई नि सुनेर देखेको कुरालाई बताउन सक्नुपर्छ। अनि जब त्यो कुरालाई बताउँछ नि, उसँग सङ्गति गर्छ नि त्यो मान्छे, अनि त्यो मान्छे नि फेरि कोसँग सङ्गति गर्दैछ? फेरि ख्रीष्टसँग नै सङ्गति गरिरहेको छ। आमेन। जुन दिन यो कुरा नि यस पृथ्वीमा फेरि पनि सुरु हुन्छ नि, त्यो दिन हरेक घटना र घट्न थाल्छ। त्यो दिन नि अचम्मको कुरा त सजिलै हुन थाल्छ मेरो प्रियहरू। किन याद छ? त्यो सङ्गति चाहिँ नि ख्रीष्टसँग गरिरहेको छ नि त। आज हामी सङ्गति पो कस्तो ढङ्गमा कस्तो ठाउँमा गर्दैछौँ त? मान्छेसँग गर्दैछौँ कि बाङ्गोसँग गर्दैछौँ कि बेविचारीसँग गर्दैछौँ कि? मलाई कसैलाई न्याय गर्नु छैन मेरो प्रियहरू, तर जीवन ठिक हुनु, ख्रीष्टसँग जोडेको हुनु नितान्त आवश्यक छ। आमेन, आमेन, आमेन। चर्च, हामी यो ठाउँमा आइपुग्यौँ, यो लेभलमा जब जिउन थाल्छ नि त्यति बेलामा शक्तिशाली कुरा हुन्छ त। यो लेभलमा जिउन थाल्छ नि त्यति बेला अचम्मको कुरा देख्न थाल्छ त। यो लेभलमा जब जिउन थाल्छ नि त्यति बेलामा स्वर्गको कुरा चाहिँ आफ्नो हुन्छ त मेरो प्रियहरू। स्वर्गको सबै कुरा चाहिँ आफ्नो भयो त्यति बेला हुन्छ। त्यति बेला सबै घटनाहरू चाहिँ सब पृथ्वीमा सजिलो प्रकारले घट्न थाल्छ। यो आयाममा, यो ठाउँमा जिउने व्यक्ति चाहिँ कहाँनिर बस्छ भनेदेखिलाई नि प्रभुको उपस्थितिमा। अर्को हप्ता यसलाई कन्टिन्यू गर्छु, किन यो च्याप्टर फेरि ठुलो छ नि त। यहाँसम्म कुरा बुझ्नुभयो? ओके, हामी प्रार्थना गरौँ।